जेष्ठ नागरिक एकता समन्वय केन्द्र नेपाल नगर समिति उर्लाबारी मोरङले जेष्ठ नागरिक र उनीहरूका संरक्षकबीच अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेको छ। उर्लाबारी नगरपालिका 6 स्थित महारुद्र शिवालय प्राङ्गणमा असार 3 गते आयोजित कार्यक्रम नगरपालिकाको सहयोगमा सम्पन्न गरिएको हो।
कार्यक्रममा वडा नम्बर 1, 5 र 6 का 30 जना ज्येष्ठ नागरिक र 30 जना संरक्षक सहभागी थिए। सहभागी सबैलाई सम्मान गरिएको ज्येष्ठ नागरिक एकता समन्वय केन्द्र नेपाल नगर समिति उर्लाबारी मोरङका अध्यक्ष पदम बहादुर गौतमले जानकारी दिनुभयो।
उहाँहरूको पैसा जो लिन जान सक्नुहुन्न थियो उहाँहरूको छोरालाई बुहारीलाई दिने गरेको थियौँ। हामीले यो 6 महिनादेखि चाहिँ त्यो बन्द गर्यौँ। हामी ब्याङ्कको मान्छे लिएर हाम्रो वडा सदस्य वडा अध्यक्ष भ्याएसम्म घर घर आएका छौँ। धेरै बुवा आमाहरू नसक्नेको छोरा बुहारीले ल्याएर नाति नातिना ल्याएर बुवा आमालाई नदिएको गुनासो आएपछि हामी आफै आएर उहाँको हातमा राखिदिने व्यवस्था पनि मिलाएको छौँ।
कार्यक्रम नगर सचिव अम्बिका प्रसाद गौतमले सञ्चालन गर्नुभएको थियो भने उर्लाबारी वडा नम्बर 6 का अध्यक्ष चिन्तामणि पौडेलको प्रमुख आतिथ्यता रहेको थियो। अध्यक्ष पौडेलले ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक व्यवहार गर्न सबै संरक्षकलाई आग्रह गर्नुभयो। उहाँले शारीरिक अशक्तताका कारण ज्येष्ठ नागरिकले भत्ता लिन जान नसक्ने अवस्था आएमा वडा र बैंकका कर्मचारी मार्फत घरमै सेवा पुर्याउने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो।
अहिलेको अवस्था भनेको के छ भने ज्येष्ठ नागरिकहरूले जुन किसिमले भत्ता, यो ज्येष्ठ नागरिक भत्ता चाहिँ जुन लिइराखेका छन्, त्यो भत्ता सदुपयोग भएको छ कि दुरुपयोग भएको छ भन्ने कुरामा त्यसको पनि अवलोकन र यहाँ हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने प्रक्रिया राखेका छौँ।
ज्येष्ठ नागरिक नै भगवान भएकाले उहाँहरूको सम्मानका लागि वडामा वृद्ध चौतारीको स्थापना र भेटघाट कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। कार्यक्रममा नगर उपाध्यक्ष ज्ञानप्रसाद निरौलाले स्वागत मन्तव्य राख्दै कार्यक्रमको उद्देश्य स्पष्ट पार्नुभयो। अन्तर्क्रिया सत्रमा केन्द्रीय अध्यक्ष कुलप्रसाद भट्टराईले सहजीकरण गर्दै ज्येष्ठ नागरिक र संरक्षकले भोग्ने समस्याबारे चर्चा गर्नुभयो। उहाँले जिम्मेवारी बोध, आत्मसन्तुष्टि, सरकारी सेवा तथा अधिकारप्रति सचेतना आवश्यक रहेको बताउनुभयो। सेवानिवृत्त कर्मचारी तथा उर्लाबारीका अध्यक्ष चुडामणि गौतमले मन्तव्य राख्दै ज्येष्ठ नागरिकप्रतिको दायित्व र व्यवहारबारे अर्ती उपदेश दिनुभयो। त्यसैगरी केन्द्रीय सदस्य घनश्याम भण्डारीले ज्येष्ठ नागरिकले आफूले प्राप्त संस्कार भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। उहाँले युवाहरूले ठूला पुस्ताको सम्मान र सहयोग गर्नु सामाजिक उत्तरदायित्व भएको उल्लेख गर्नुभयो। कार्यक्रमले पुस्ता पुस्ताबीच आत्मीयता विकास गर्न, सेवाको पहुँच विस्तार गर्न र सम्मानजनक जीवनशैली प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको सहभागीहरूले बताएका छन्।